सायद अब त म कुनै शब्दले पनि तिमीसँग कुरा गर्ने सामर्थ्य छैन मसँग। तिमीले सोचे जस्तो पनि त हुन सकिनँ म। झुटो बोल्नु नै मेरो ठुलो गल्ती थियो। थाहा छैन तिमीले मलाई अझै पनि मन पराउँछौ या पराउँदैनौ भन्ने कुरा। तैपनि आशा छ, हेरौँ जिन्दगीले कहाँसम्म पुर्याउँछ। अब त मैले कुनै पनि झुटो बोलेको छैन र आजबाट कसम खान्छु, कसैसँग पनि बोल्ने छैन बाहेक तिमीसँग मात्रै कुरा गर्छु। अब त फेसबुकमा तिमीलाई मात्रै राख्छु, अरू कसैलाई पनि राख्दिनँ। अब कसैलाई पनि राख्दिनँ मैले। थाहा छैन तिमीले कस्तो नजरले हेर्न पुग्यौ मलाई र कस्तो नजरले हेर्दैछौ अब थाहा छैन मलाई।